नमस्कार, जनप्रतिनिधिसँग टि.भि. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम स्थानीय तहबाट प्रवाह हुने हरेक गतिविधि र सेवाहरूबारे जनतालाई सुसूचित गर्ने हेतु नेत्रावती डबजोङ गाउँपालिका र दिव्य दर्शन टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 को विषयवस्तुमा आबद्ध रहेर वडा सदस्य सिर्जना सुनारज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
दिनहरू कसरी बितिरहेछ अहिले, व्यस्तता केमा हुनुहुन्छ?
दिनहरू खासै आजभोलि व्यस्त भन्नाले चाहिँ स्वरोजगारको कामतिर, त्यसमा चाहिँ काम स्वरोजगारको काम चाहिँ सकिएको छैन। त्यहाँतिर अब यसो हेर्न जाने ओर्ने हिजो आज चाहिँ काम अलिक बन्द भएको छ सामान नभएको कारणले, त्यस्तै हो।
जनताको सेवामा पनि लागिराख्नु भएको छ?
हजुर, जनताको सेवामा लागिरहेछ।
अहिले अब तपाईँ भर्खरको यङ एजकै मान्छे देख्नुहुन्छ, एउटा जनप्रतिनिधि भएर अहिले जनताको सेवामा तल्लीन हुनुहुन्छ। राजनीतिक रूपमा चाहिँ कसरी यहाँले यात्रा कस्तो रह्यो राजनीतिक रूपमा अहिलेसम्म?
राजनीतिक रूपमा अब एक हिसाबले हेर्नुपर्दा अब कस्तो लाग्छ भने राम्रो हो पनि जस्तो लाग्छ होइन। अब किनकि आफूले हरेक कुरामा सहयोग गर्ने ठाउँमा सहयोग गर्न पाउँदा खुसी हुन पायो, त्यसमाथि अब हरेक मान्छेहरू चिन्न सक्नु पायो, चिन्न पायो, अनि अब धेरै कुराहरू जान्न बुझ्न पनि पाइयो आफूले। अब यहाँभन्दा अगाडि अब राजनीतिकमा नलाग्दाखेरि चाहिँ कुन कुरा के हो कस्तो भन्ने थाहा थिएन। अब राजनीतिकमा लाग्दै गर्दा चाहिँ हरेक कुरा जान्न र बुझ्न पाइयो, त्यस्तै हो।
अब वडा सदस्य भएको यहाँहरूको अब 3 वर्ष कार्यकाल सक्यो लगभग भनौँ, कस्तो अनुभव भयो, कतिको चुनौतीहरू आइपर्ने रहेछन्, वडा सदस्यको जिम्मेवारी के के हुने रहेछन्, थोरै बताइदिनुहोस्।
वडा सदस्यको जिम्मेवारी पनि अब आफूले भनौँ न भ्याएको टाइममा समयमा वडामा आएर बस्ने गऱ्यो भने चाहिँ जिम्मेवारी आफूमाथि पनि धेरै छ है भन्ने महसुस हुने रहेछ। अब कुनै बेलामा चाहिँ अब आफ्नो पनि व्यस्तको कारणले गर्दा आउन पाइँदैन, अब हरेक कुराहरू वडामा के भइरहेछ भन्ने जान्न पाइँदैन। त्यही हो, अब जिम्मेवारी चाहिँ छ वडा सदस्यमा पनि, वडामा आएर वडाको गतिविधिहरू हेर्ने ओर्ने हो भने चाहिँ जिम्मेवारी छ।
पहिला आम नागरिक भएर आफ्नो जीवनयापन गर्दा र जनप्रतिनिधि भइसकेपछिको अनुभव के पाउनु?
पहिला आम नागरिक हुँदा चाहिँ अब आफू मात्रै सिङ्गल छु जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ कस्तो भने म मात्रै होइन, म सँगसँगै आफ्नो टोल छिमेक पनि छन् भन्ने सोच हुँदो रहेछ आफ्नो मनमा होइन। अब हरेक कुरामा यताउता हेर्दा ओर्दा ओहो यो ठाउँमा म मात्रै होइन है, मैले मेरो लागि मात्रै हेर्नु हुँदैन, मैले आफ्नो टोलवासीलाई पनि हेर्नुपर्छ, टोल छिमेकलाई पनि हेर्नुपर्छ भन्ने महसुस हुँदो रहेछ जनप्रतिनिधि भइसक्दा चाहिँ।
एउटा जिम्मेवारी बोध हुने।
हजुर, त्यही हो, म माथि धेरै जिम्मेवारी चाहिँ छ भन्ने महसुस चाहिँ हुँदो रहेछ।
3 नम्बर वडामा अहिले अब हाम्रो सुरेशजीले नेतृत्व गरिराख्नु भएको छ। उहाँ अलिकति कुनै पनि कुरामा खर रूपमा बोल्न सक्ने क्षमता राख्नुहुन्छ। उहाँको टिममा, यहाँहरूको जुन टिम छ उहाँको नेतृत्वमा कसरी वडा नम्बर 3 लाई अगाडि बढाइराख्नु भएको छ, के के कुरामा छलफल हुन्छ, यो विकासको कुराहरूमा कसरी अगाडि बढाइराख्नु भएको छ?
विकासको कुराहरूमा अब छलफल राम्रै छ। अब हामी अब बाहिरबाट जस्तो देखे तापनि हामीमा चाहिँ त्यस्तो छैन जस्तो लाग्छ। अब कुनै कुरामा चित्त नबुझेको कुरामा बाहिरबाट अब भनौँ न कहिले कहिले त्यस्तो हुन्छ, भए तापनि हामी चाहिँ कल गरेर हुन्छ अथवा के गरेर हुन्छ, हामी 5जना टिम आउँछौँ, फेरि वडामा बस्छौँ, यो कुरामा यस्तो भएन चित्त बुझेन भन्ने कुरामा छलफल गर्छौँ। त्यहाँमाथि फेरि हामी राम्रै उसले अगाडि बढ्छौँ। बाँडफाँडको विकासको बाँडफाँडको कुरामा पनि 5जना बसेर चाहिँ छलफल गरेर कहाँ कस्तो गर्ने, कुन ठाउँलाई आवश्यकता छ, कुन ठाउँलाई हेर्ने भन्नेमा चाहिँ छलफल गर्छौँ 5जनाले। ठिकै छ, राम्रै उसमा चलिरहेछ।
अहिले अब यो आर्थिक वर्षमा वार्ड नम्बर 3 मा यहाँहरूले बनाउनु भएको योजना कार्यक्रमहरूको कार्यान्वयन चाहिँ कस्तो भइरहेको छ, यहाँले कसरी निहालिराख्नु भएको छ?
योजना भन्नुपर्दा अब कार्यक्रमहरू भन्नुपर्दा चाहिँ कार्यक्रमहरू चाहिँ खासै अब वडाबाट नै भनेर चाहिँ दिन सकिँदैन। पालिकाबाट अब कुनै कार्यक्रमहरू आउँदा ओर्दा चाहिँ हामीले चाहिँ अब टोलमा छरछिमेकलाई थाहा दिने होइन।
अब जान पाउने, त्यहाँ गएर बुझ्न पाउने हरेक कुराहरू हुन्छ। त्यहाँ हामी चाहिँ अब गाउँपालिकामा हुने कार्यक्रममा हामी चाहिँ जान पाइँदैनौँ, वडा सदस्य कार्यपालिका सदस्यहरूसम्म चाहिँ जान पाउँछ, हामी चाहिँ पाइँदैन। अब त्यहाँ किनकि जानु पायो भने चाहिँ एक हिसाबले मलाई कस्तो लाग्छ भने त्यहाँ जानु पायो भने चाहिँ तर हाम्रो लागि पनि एकदमै राम्रो छ जस्तो लाग्छ। म एकचोटि चाहिँ के को कार्यक्रममा गएको थिएँ, मेलमिलापको कार्यक्रममा गएको थिएँ। त्यहाँ हरेक कुरा जनप्रतिनिधि पनि बसेर बुझ्न पाउने र जनप्रतिनिधिलाई पनि काम लाग्ने कुराहरू चाहिँ धेरै नै रहेछ भन्ने जस्तो मलाई चाहिँ अनुभव भयो त्यो मेलमिलापको तालिममा बसेर सुन्दै गर्दा चाहिँ। तर अलिकति हामी चाहिँ त्यति जान पाइँदैनौँ, त्यही हो। गाउँघरमा थाहा दिन्छौँ हामीले चाहिँ, अब यसरी तालिम हुँदैछ, यसरी जाऊ भनेर जनतालाई चाहिँ सूचना गर्छौँ, त्यही हो।
जनता आउने ठाउँमा जनप्रतिनिधि तपाईँहरू वडा सदस्य आउन नमिल्ने त्यस्तो हुन्छ?
हुन्छ, अब गाउँ जनताको लागि भनौँ न, अब जनताहरूको लागि यतिजना भनेर तोकेको हुन्छ। त्यसमा अब कुनै कुनैमा चाहिँ जनप्रतिनिधिसहित भनेर हालेको हुन्छ। अब त्यसमा हामीले भ्याएसम्म हामी पनि आएको हुन्छौँ कहिले कहिले, अनि होइन भने अब कार्यक्रम तालिमहरू चाहिँ खास अब गाउँको जनताहरूकै लागि आएको हुन्छ, त्यस कारण त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म यो वर्षको लागि छुट्याएका कार्यक्रमहरू चाहिँ यति जति सक्यो जस्तो लाग्छ कि लाग्दैन?
मलाई खासै त्यो बारेमा चाहिँ जानकारी भएन मलाई।
तपाईँहरूले एउटा अब यो वडाको टिमले बनाउनु भएको कार्यक्रमहरू कार्यान्वयन गर्दाखेरि आफ्नो टोलहरूमा जुन अब हुन त ठेक्का उ गरेर उपभोक्ताहरूले गरिराख्नु भएको हुन्छ, त्यसमा तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले कहिले गएर यसो अनुगमन गरेर कतिको गुणस्तरयुक्त काम गरिरहेछ त्यस्तो हेर्नु भएको छ कि छैन?
त्यस विषयमा चाहिँ अब कतिपय जनप्रतिनिधिहरू चाहिँ वडा सदस्य कार्यपालिका सदस्यसहित भएको कारणले चाहिँ अनुगमनमा छ उहाँहरू चाहिँ जानुभएको अनुगमनको टिममै। अब म चाहिँ हामी वडा सदस्यहरू चाहिँ अब कस्तो हुन्छ भने काम गरिरहेको टाइममा चाहिँ कस्तो गर्दैछ के भनेर त्यसमा चाहिँ हामी आफै हेर्न जान्छौँ। टाइम मिलाएर काम गरिरहेको टाइममा हामी आफू पनि खटेर, म सुरु वर्षमा त म आफै पनि खटेर कतिचोटि म ढुङ्गा सोलिङ गर्ने, ढुङ्गा अब गोरेटो बाटोहरू बनाउनेमा म आफै लागेर गरेको सुरु वर्षको उसमा चाहिँ। किनकि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने साथीहरूलाई अब स्वरोजगारको कामहरूमा चाहिँ कस्तो हुँदैछ भने काम आउँछ होइन, कस्तो काम गर्ने साथीहरूले चाहिँ के भन्नुहुन्छ भने अब यो त हामीलाई त भनौँ न सरकारले त कस्तो भनेर दिनुभएको भने अब त्यस्तोमा अब उहाँहरूले अलिअलि दिनुभएको त्यसमा हामीले चाहिँ योगदान दिएर होइन, हामीले खटेर काम गरेर चाहिँ आफ्नो टोल गाउँ छरछिमेक बनोस् भन्ने हिसाबले दिएको हुन्छ। र उहाँहरूले चाहिँ के बुझ्नु हुँदो रहेछ भने म आफ्नैको अगाडि पनि उहाँहरूले के भन्नुहुन्छ भने बस्ने टाइम पनि हुन्छ उहाँहरूलाई होइन, थकाइ मार्नु पनि पर्छ, नियमित गर्न त सकिँदैन, अब यसरी काम गरौँ भयो भनेर भन्यो भने चाहिँ राजाको काम कहिले जाला घाम त्यस्तो त्यस्तो कुराहरू गर्ने कि उहाँहरू चाहिँ। अनि त्यही भएर अनि त्यस्तो भएको कारणले चाहिँ म आफै खटेर म आफै उहाँहरूसँग सँगसँगै सोलिङ गर्ने, ढुङ्गा बोक्ने, सँगसँगै बसेर म आफैले गरेको हो। मैले चाहिँ मेरो टोलमा गरेको थिएँ अनि माथिल्लो टोलतिर पनि त्यस्तो कामहरू गरेको म आफै खटेर बसेर गरेको कामहरू पनि छन्। त्यो
अहिलेसम्म तपाईँ जनप्रतिनिधि भइसकेपछि नागरिकले तपाईँ मार्फत पनि केही मागहरू गर्छ होला, तपाईँले पालिकासम्म जनताको मागलाई लैजानु हुँदाखेरि सम्बोधन कतिको भएको छ?
जनताले माग भनेको त्यही हो, अब गाह्रो अप्ठ्यारो ठाउँमा अब योजनाहरू हाल्नु पर्यो, हुनु पर्यो भन्ने कुराहरू हुन्छ। त्यसमा अब हामीले टिपेर लगेको हुन्छौँ, गाउँसभामा बुझाउने हामीले लगेर वडामा ल्याउँछौँ, आउँछौँ, टिप्छौँ अनि गाउँसभामा बुझाउँछौँ। अब त्यसमध्ये अब सबै योजनाहरू त हाल्न सकिँदैन, बजेटले धानिँदैन अथवा के हो। अनि कुनै कुनै ठाउँमा अब 4-5 वटा मागेको ठाउँमा एउटा दुईवटासम्म पारिएको छ, त्यही हो।
तपाईँ अब एउटा नागरिकसँग प्रत्यक्ष जोडिने, हुन त वडा अध्यक्षलाई पनि त्यो गुनासोहरू आउँछन् होला, जनताको मागहरू आउँछन् होला, तर टोल टोलमा त तपाईँहरू हुनुहुन्छ वडा सदस्यज्यूहरू, तपाईँहरूले चाहिँ उहाँको मागहरू ल्याउँदाखेरि वडाबाट पालिकाबाट सम्बोधन भइरहेको छ आवश्यकताको आधारमा?
आवश्यकताको आधारमा भइरहेको छ त्यो।
अब तपाईँ एउटा महिला जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय महिलाहरूले चाहिँ यस्तो यस्तो कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने के कस्तो आउँछ तपाईँ?
त्यो चाहिँ सुरु सुरुमा चुनाव जितेर आउँदै गर्दा चाहिँ यस्तो कार्यक्रमहरू धेरै नै आउँथ्यो महिलाहरूको लागि। त्यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई समेटेर मैले चाहिँ पठाइदिन्थेँ कार्यक्रममा, तालिमहरूमा त्यस्तोमा पठाइदिन्थेँ।
अहिले चाहिँ अब कार्यक्रम नलिएको हो कि नआएको हो खासै त्यो छैन। अहिले चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ पहिला पहिला यस्तो कार्यक्रमहरू आउँथ्यो, हामी महिला दिदीबहिनीहरूको लागि त एकदमै राम्रो हो यो, अहिले चाहिँ किन आएन भनेर गुनासो चाहिँ गर्नुहुन्छ। त्यसमा चाहिँ अब अहिले यो गए वर्षबाट यता चाहिँ त्यस्तो कार्यक्रम महिला दिदीबहिनीहरूको लागि त्यति आएको जस्तो लाग्दैन मलाई चाहिँ।
दिदीबहिनीहरूको लागि भनेर अब छुट्टै महिला लक्षित कार्यक्रमहरू, ट्रेनिङहरू आउँथ्यो। त्यो ट्रेनिङहरूको पनि अलिकति फाइदा भएन, प्रभावकारिता भएन, त्यो ट्रेनिङ लियो मात्रै व्यवहारमा उतारेन भन्ने समस्याहरू आयो। त्यसकारण चाहिँ अहिले ट्रेनिङहरू त्यस्तो खालको तालिमहरू घटाउँदै गयो भन्ने पनि सुन्छ। यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
त्यस विषयमा चाहिँ मलाई पनि यो एकदम हो नै जस्तो लाग्छ है। अब पहिला पहिला अब तालिमहरू धेरै नै दियो, त्यो चाहिँ अलिकति प्रभाव देखिएन। अब गुडिया तालिमहरू दियो, तालिम गर्यो उहाँहरूले गुडियाहरू होइन, त्यति राम्रो राम्रो गुडियाहरू बनायो, जुन त्यो तालिम अवधिभरि मात्रै बनायो त्यहाँबाट उहाँहरूले त्यत्तिकै छोड्नुभयो क्या। तालिम दिइकन पनि अलिकति प्रभावकारी भएको चाहिँ मौरी पालन तालिम चाहिँ अहिले चाहिँ हरेकको प्रायः जसो घर घरमै मौरी पालन तालिम छ, उहाँहरूले उत्पादन पनि गरिराख्नु भएको छ। अरू तालिमहरू चाहिँ खासै त्यस्तो प्रभावकारी भएको देखिँदैन।
अहिले चाहिँ तपाईँको नजरमा, तपाईँको विचारमा भनौँ, महिला दिदीबहिनीलाई आय आर्जनमा जोड्न, उहाँहरूको आर्थिक स्थिति उकास्न, उहाँहरूलाई अलिकति सशक्त रूपमा अघि बढ्नको लागि चाहिँ के कस्तो तालिमको आवश्यकता देख्नुहुन्छ?
यस्तै अब महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि चाहिँ अब कतिपय महिला दिदीबहिनीहरू त घरबाट बाहिर ननिस्कने होइन, अब बाहिर निस्केर केही कुरा बोल्न नसक्ने त्यस्तो दिदीबहिनीहरू अझै पनि धेरै छन् समाजमा। त्यस्तो दिदीबहिनीहरूको लागि चाहिँ महिलाहरूको कार्यक्रम चाहिँ अब हरेक कार्यक्रमहरू राम्रो कार्यक्रमहरू आइदियो भनेदेखि चाहिँ उहाँहरूलाई पनि समेटेर ल्याउन सक्यौँ भनेदेखि चाहिँ महिलाहरू अलिकति अगाडि बढ्न सकिन्थ्यो। त्यसको लागि चाहिँ अब भनौँ न क्षमता विकास कार्यक्रमहरू होइन त्यस्तोहरू आइदियो भने चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ एकदमै राम्रो हुने थियो भने।
अहिले अब यो वर्षमा के कस्ता कार्यक्रमहरू त्यस्तो सञ्चालन भयो तपाईँको एउटा भनौँ न तपाईँले थाहा पाए अनुसार महिलाहरूलाई वा कृषकहरूलाई वा गृहिणी महिलाहरूको लागि भनेर पनि तालिमहरू सञ्चालन भइरहेको छ। पालिकाबाट भएको कार्यक्रमहरू केही थाहा छ यहाँलाई?
गृहिणी महिलाहरूको लागि भनेर चाहिँ यो वर्ष चाहिँ खासै तालिम त्यस्तो मैले लागेन। अघिल्लो वर्ष चाहिँ मौरी पालन तालिम नै आएको थियो गृहिणी महिलाहरूको लागि। यो वर्ष चाहिँ मैले खै थाहा नपाएको हो कि के हो त्यो चाहिँ थाहा भएन अहिले वर्ष चाहिँ।
हाम्रो पालिकामा अब अधिकांश जनताहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। कृषक लक्षित चाहिँ केही त्यस्तो उहाँहरूको सहुलियत कार्यक्रमहरू केही आएको छैन अहिलेसम्म?
कृषक लक्षित कार्यक्रमहरू त छन्, अब भनौँ न टमाटर टडेलाहरू होइन वितरण गरिरहेको छ यो वर्ष पनि, यस वर्ष पनि छ टमाटर टडेलाहरूको चाहिँ कार्यक्रम छ यसपालि पनि। अनि त्यसपछि कागतीहरू धेरै कागती सुन्तला त्यस्तो कार्यक्रमहरू छन् यसपालि चाहिँ, त्यो चाहिँ छ अहिले चाहिँ कृषकहरूको लागि चाहिँ।
अहिले हाम्रो पालिकामा नाफा प्रोजेक्ट भन्ने एउटा जुन छ नि, त्यो विषयमा केही जानकारी छ यहाँलाई?
यस विषयमा चाहिँ मलाई जानकारी छैन।
जानकारी छैन। अहिले अब एउटा त्यो पहाडी के त्यो काष्ठफल समथिङ त्यस्तो नामको कागतीहरू सुन्तलाहरू त्यो चाहिँ फलाउने भनेर नागरिकहरूलाई अलिकति 20 रोपनी जग्गा चाहिने, त्यो विषय
हो, यसकै विषयमा भने अघि मैले कागतीहरू यस्तो कार्यक्रमहरू चाहिँ आएको थियो भनेर, त्यसमा चाहिँ धेरै जसो चाहिँ उस फर्म भर्नको लागि चाहिँ त्यति आएको देखिनँ, किनकि अब 20 रोपनी जग्गा चाहिने भनिसकेपछि चाहिँ अब प्रायः जसो अब अरू अरू वडामा त होला होइन, हाम्रो यो वडामा चाहिँ खासै अब त्यति धेरै धेरै जग्गा भएको मान्छेहरू त्यति खासै छैन। दलितहरूमा त झन् त्यस्तो छँदै छैन, त्यति धेरै जग्गा भएको मान्छेहरू, 20 रोपनी जग्गा भएको कुनै पनि छैन, 4-5 घर समेट्दा पनि छैन होला खास गरौँ भने। अनि तामाङ जातिहरूमा चाहिँ छन्, कोही कोहीले चाहिँ भर्न आउनुभएको छ, त्यति अरू कार्यक्रम आएको जसरी चाहिँ त्यसमा चाहिँ फर्म भर्न आएको त्यति देखिनँ मैले चाहिँ।
अलिकति क्राइटेरिया पुगेन।
4 नम्बरबाट चाहिँ आएको देखेको थिएँ बरु मैले पालिकातिर भेट्दै गर्दाखेरि यसको लागि आएको भन्ने कुराहरू सुनेको थिएँ। हाम्रो 3मा चाहिँ खासै त्यति देखिनँ मैले।
3 नम्बरमा उत्पादनलाई जोड दिँदाखेरि किसानहरूको लागि अब हुन्छ नि एउटा उन्नत खालको बिउ वितरणहरू, त्यस्तो कार्यक्रमहरू तपाईँहरू एउटा कार्यपालिका मिटिङबाट हुन्छ वा यहाँको वडामा छलफल भएर त्यस्तो यो खाले चाहिँ जनतालाई दिउँ भन्ने त्यस्तो अहिलेसम्म भएन?
त्यो चाहिँ अब खासै अब भएको छैन भन्दा पनि कुनै कुनै यसपालि चाहिँ खासै भएको छैन। अहिले चाहिँ हामी वडामा चाहिँ भएको छैन, पालिकामा चाहिँ के भएको छ त्यो थाहा भएन, मलाई थाहा पनि छैन।
अनि वडामा चाहिँ खासै छैन, अघिल्लो वर्षमा चाहिँ थियो, यो वर्षमा चाहिँ छैन।
अबको दिनमा वडा नम्बर 3 लाई समृद्ध बनाउनको लागि चाहिँ तपाईँहरूको टिम कसरी लाग्नुपर्छ, कसरी लाग्ने सोचमा हुनुहुन्छ?
अब वडा नम्बर 3 नम्बर वडालाई चाहिँ अलिकति उसमा लानको लागि चाहिँ अब हामी चारैजना पाँचैजना होइन जनप्रतिनिधि एकजुट भएर चाहिँ के गरिदिएर लाँदा चाहिँ हाम्रो वडा नम्बर 3 चाहिँ एकदम अलि उसमा पुग्छ भन्ने हिसाबले अब छलफल गरेर जान्छौँ, त्यही हो।
अब पहिला छुट्याएका बजेटहरू अब चाहिँ यो क्षेत्रमा छुट्याउँदा बढी उपयुक्त होला भन्ने तपाईँलाई केही लागेको छ?
पहिला छुट्याएको बजेटहरू त्यही हो, अब आवश्यकता भएको ठाउँ हेर्नु पर्यो होइन। अब मेरै ठाउँमा चाहिन्छ भन्ने पनि हुँदैन, जहाँ आवश्यकता छ त्यहाँ विकास हुनु पर्यो। अब बजेट बाँड्ने हो भन्दामै सबैलाई उति नै हुनुपर्छ भन्ने कुरा हुँदैन। मलाई लागेको कुरा चाहिँ अब अरूमा के हुन्छ त्यो मलाई थाहा भएन। मेरो मनमा लागेको कुरा चाहिँ के हो भने जहाँ बजेट भनेको कुरा जहाँ आवश्यकता छ होइन, जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ पुगोस् भन्न चाहन्छु म चाहिँ। मेरै टोलमा हुनुपर्छ, मेरो 3 नम्बरभरि हुनुपर्छ भन्ने हुँदैन। मलाई त झन् खास लाग्छ 3 नम्बरमा हुन त अब हामीले जनताको चित्त बुझाउन त सकिँदैन है, जति नै उस गरे पनि उहाँहरूको चित्त बुझाउन त सकिँदैन। उहाँहरूले गुनासो त गर्नु नै हुन्छ, यो भएन ऊ भएन भनेर गुनासो त गर्नु नै हुन्छ। खास गरी अब हाम्रो 3 नम्बर हेरिकन अन्त त झनै एकदमै गाह्रोहरू ठाउँ छ जस्तो लाग्छ कि मलाई। म कति त 2 नम्बरतिर जाँदाखेरि यो 4 नम्बरमा हामी त्यो हजारे कहाँ कहाँतिर गयौँ, एउटा बाइक लिएर जान नसक्ने ठाउँहरू त्यस्तो त्यस्तो ठाउँ छ होइन। हाम्रो 3 नम्बरमा चाहिँ खासै त्यस्तो छैन। त्यही भएर विकास बाँड्दा बाँडफाँड गर्दा चाहिँ जहाँ आवश्यकता छ, जहाँ गाह्रो अप्ठ्यारो छ त्यहाँ चाहिँ एकदम ध्यान होस् भन्न चाहन्छु, त्यही हो।
अहिले अब सबै ठाउँबाट युवा पलायन भइरहेका छन्, सबै विदेशिने क्रममा छन्। युवाहरूको लागि चाहिँ सिपमूलक तालिमहरू वडामा केही सञ्चालन भएको छन्?
वडामा युवाहरूको लागि सिपमूलक तालिम त्यस्तो सञ्चालन भएको छैन। भएर सिपमूलक तालिमहरू आएर भए पनि यस्तो हुने रहेछ कि अब उहाँहरूले यहाँ बसेर तालिम सिक्दा कस्तो हुने रहेछ भने उहाँहरूले तालिम सिकेपछि त्यति उहाँहरूको घरमा धान्न भनौँ न आफ्नो छाक टार्न नसक्ने खालको तलब पाइन्छ होइन, भनौँ न दिनको श्रम पाइन्छ। त्यस कारणले चाहिँ उहाँहरूले यहाँ बसेर आफ्नो घर परिवार चलाउन सक्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। किनकि उहाँहरूको घर परिवारमा अब भनौँ बच्चा पढाउनु पर्यो, खानु पर्यो, अब आफ्नो घर परिवारलाई हेर्नु पर्यो। यहाँ अब दिनको 800को दरले काम पाइन्छ होइन। अब हरेक अब बेरोजगारहरूको काम पनि त्यही हो, 800 त्यस्तोहरू हुन्छ। अनि त्यो काम अब त्यतिलाई अब बुढाबुढीहरूको नाम निस्किन्छ, उहाँहरूले काम गर्न सक्दैन। अब युवाहरू त्यो बसेर त्यो काम गरेर उहाँहरूले घर चलाउन सक्दैन, त्यही हो। त्यस कारणले पनि अब युवाहरू विदेशिनुको कारण चाहिँ त्यही नै हो। अब के धेरै नै अब भनौँ न राम्रै पढेर धेरै नै अलिकति सक्षम व्यक्ति नै भएर एउटा जागिरै खानु पऱ्यो होइन। अलिकति नर्मल त्यस्तोहरूले चाहिँ अब यस्तो उसको कामहरू लेबर कामहरू गरेर चाहिँ आफ्नो घर चलाउन चाहिँ सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब कतिपय ठाउँमा विकास निर्माणको लागि जनशक्ति जुन चाहिन्छ त्यो युवा नै नपाउने अवस्था भयो भन्ने पनि छ। हाम्रो पालिका, हाम्रो वडातिर चाहिँ त्यस्तो छ कि छैन समस्या?
त्यो समस्या त सबै ठाउँमा छ होला जस्तो लाग्छ अब मलाई। अब जस्तै युवाहरू सबै खाडी मुलुकमा छन् होइन, अब योजनाकै कामहरूमा भयो, योजनाको अब योजना बजेट हालेन भन्छन् होइन, बजेट हाल्यो त्यो उपभोक्ता समिति बस्ने मान्छे पाइँदैन क्या। अब बुढाबुढी मान्छेहरूलाई राख्यो उहाँहरूले अब खटेर त्यहाँ हेर्न ओर्न टाढा टाढाको योजना हुन्छ त्यहाँ गएर गर्न सकिँदैन। युवाहरू अब घरमा कोही पनि बस्नुहुन्न, अनि त्यस कारणले चाहिँ एउटा उपभोक्ता समिति बनाउन धेरै नसकिने अवस्था आइसकेछ कि अब चाहिँ। म हिजो के अरे युवाहरू विदेशमा भएको एउटा त्यो नामावली टिपाउन जानुभएको थियो पालिकाबाट, त्यसमा मलाई त्यति मान्छे छ जस्तो लागेको थिएन कि मलाई। हाम्रो दलितबाट होइन टिप्दै जाँदा ओर्दा त 40जना लगभग पुगेको क्या युवाहरू सबै विदेशमा। अनि म आफैलाई कस्तो लाग्यो कि अब उहाँहरूले नेपालमा बसेर पनि त अब पढाइ छैन, केही छैन, गर्न सकिने केही छैन, आफ्नो घर चलाउन सक्दैन, नजाम पनि अब खाडी मुलुक नगए पनि काम छैन। अनि अलिकति कस्तो लाग्यो कि मनमा अब यत्रो युवाहरू अर्काको देशमा गएर काम गरेर खटिनु परेको छ, यही युवाहरूले आफ्नो ठाउँमा आफ्नो भनौँ न आफ्नो गाउँमा जागिर पाएदेखि कति राम्रो हुन्थ्यो होइन। आफ्नो घर फ्यामिलीसँग बसेर चाहिँ उहाँहरूले थोरै राम्रो नराम्रो खाएर, मिठो नमिठो खाएर, राम्रो नराम्रो लाएर आफ्नो परिवारसँग बस्न पाइन्थ्यो भन्ने महसुस भयो हुने क्या, त्यस्तो चाहिँ हुने रहेछ।
अब थोरै अब यो शैक्षिक एउटा भन्छ नि जुन शिक्षामा पनि अहिले अब विद्यार्थी नै नहुने, बालबच्चा नै नपाउने, कतिपय ठाउँमा अब विद्यार्थी नभएर स्कुल सञ्चालनै हुन पाएन भन्ने खबरहरू आउँछ। यहाँको वडामा त्यस्तो केही खबर सुन्नु भएको छ यहाँले?
3 नम्बर वडामा चाहिँ खासै त्यस्तो चाहिँ छैन। यो वर्षभन्दा पोहोरको वर्ष चाहिँ अलि धेरै नै बाहिर गएको थियो पढ्नको लागि। अब पढाइ राम्रो भएन यताउता भनेर उहाँको अभिभावकहरूले चाहिँ बाहिर अब भर्ना गरेको बच्चाहरू पनि बाहिर लिएर जाने त्यस्तो भयो। अनि यो वर्ष चाहिँ खासै त्यस्तो धेरैजना चाहिँ एक दुई चारजना चाहिँ यो वर्ष पनि गएको छ, त्यति छैन स्कुलमा त्यस्तो चाहिँ छैन। पहिला हेरी बच्चा चाहिँ छन चाहिँ छैन विद्यार्थीहरू, तर पनि त्यस्तो उस हुने खाली नै हुने त्यस्तो चाहिँ छैन।
अब थोरै अहिले अब बुढाबुढी र बुढाबुढी मात्र भएको ठाउँमा अरू कार्यक्रमहरू लाँदाखेरि उपयोगी पनि नहुने भनेर अब धेरै कार्यक्रमहरू कटौती पनि भएको अवस्था छ। अहिले चाहिँ अलिकति दीर्घकालीन रूपमा अब टेवा पुग्ने हिसाबले सडकलाई स्तरोन्नति गर्ने अरू विविध अरू कार्यक्रमहरूमा चाहिँ लगानी गर्नुभएको छ। पालिकाबाट चाहिँ यो यो क्षेत्रमा बढी लगानी गर्यो भने हुन्थ्यो भन्ने तपाईँलाई एउटा जनप्रतिनिधिको हिसाबले, नेत्रावती डबजोङवासीको हिसाबले लागेको छ कि?
पालिकाको बजेटले भन्नुपर्दा चाहिँ अब त्यही हो, अब पालिकाको बजेटले ठुलो नै बजेट हाल्न सक्ने ठाउँमा त पालिकाको बजेटले धान्दैन होइन, केन्द्र प्रदेशदेखिकै बजेटै चाहिन्छ। तर पनि मलाई चाहिँ लाग्छ कि हामीले थोरै थोरै पैसा चारैपट्टि फिजाउनुभन्दा चाहिँ बरु मेन रोड होइन त्यस्तोहरूलाई चाहिँ अलिकति मध्यनजर लाएर जहाँ अप्ठ्यारो गाह्रोहरू छ त्यसलाई चाहिँ राम्रो बनाएर बरु अर्को वर्ष चाहिँ अर्को ठाउँलाई हालेर त्यो अनुसारले गइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। एउटै ठाउँमा 2 करोड वर्षैपछि 2-2 करोड पैसा फालिराखेको देखेको छैन होइन, तर त्यहाँ काम भने त्यति देखेको छैन क्या। किनकि अब अहिले हिउँदामा त्यहाँ बाटो बनाएको छ, बर्खामा त्यहाँ पहिरो गएको छ, त्यो बनाएको सबै बगाएर लगेको छ, पोहोर भर्खर गरेको काम यसपालि फेरि गरिरहेको छ। त्यस कारणले चाहिँ बरु अलि दीर्घकालीनसम्म टिकाउ हुने कारणले चाहिँ त्यो चारैपट्टि फाल्ने बजेट चाहिँ एकै ठाउँमा गरोस् होइन। अब जस्तै यो भोक्टिनीदेखि यहाँ चौतारासम्म पनि त अब कति 2-2 करोडले पनि मैले थाहा पाएपछिबाट पनि 6 करोड कि 8 करोड पैसा गइसक्यो होइन। मलाई चाहिँ लागेको, मेरो मनमा लागेको कुरा चाहिँ म त्यहाँ हिँड्दै गर्दा त्यो बाटो देख्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने, हुन त अब सबै हामीले सोचेको जस्तो पनि त हुँदैन, त्यही सबैको अनुसारले चल्नै पर्ने हुन्छ, त्यो आफ्नो व्यक्तिगतको उसले हुँदैन। अब त्यो पैसाले चाहिँ चारैपट्टि थोरै थोरै गर्नुभन्दा चाहिँ बरु तलदेखिबाट होइन पक्की नाला बनाएर चाहिँ बरु थोरै थोरै बाटो पिच गर्दै ल्यायो भने चाहिँ
हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। अबको दिनमा हुन त अहिले अब कतिपय ठाउँमा स्थानीय तहले गरेको विकासमा नागरिकले चासो नै दिएन, जो जो उपभोक्ता समिति भयो उनीहरूले मात्रै उ गर्ने, त्यो पनि बढी फाइदा खान खोज्ने भन्ने कुराहरू आउँछ। आम नागरिकले चासो नै नदिने कुराहरू आउँछ। हाम्रो पालिकामा चाहिँ त्यस्तो केही देख्नु भएको छ तपाईँले? अलिकति नागरिकलाई सुझाव दिनुपर्ने?
त्यो त एकदमै छ हाम्रो वडामा पनि, 3 नम्बर वडाभित्र पनि छ त्यो। मैले अघिल्लो वर्ष चाहिँ कस्तो भयो भने के अरे उपभोक्ता समितिमा बस्ने मान्छे नपाएर चाहिँ म आफैले चाहिँ मेरो श्रीमानलाई राखेर काम गराएको थिएँ होइन। गर्दै जाँदाखेरि हाम्रो मान्छे कस्तो भने अब अध्यक्ष, कोषाध्यक्ष, सचिव भएर 3जनाले नै लगानी गरौँ यस्तो गरौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ सक्दैन हामी त भन्नेमा हुन्छ होइन। अनि त्यहाँ काम गरिसकेपछि अब काम गरेर भ्याइसकेपछि चाहिँ उहाँहरूको बाहिर बाहिर कुरा चाहिँ के हुन्छ भने यति आएको थियो, यति गर्यो, यति खायो भन्ने कुरा चाहिँ धेरै हुन्छ के। तर त्यो ठाउँमा चाहिँ त्यसरी भन्नुभन्दा अगाडि यसमा म पनि बसेर हेर्छु है कस्तो हुने रहेछ भन्ने सोच चाहिँ हुनु पऱ्यो के। त्यो नभएको कारणले चाहिँ अनि त्यही मान्छेहरूलाई चाहिँ मैले अहिलेको बजेटको बाँडफाँड गरेर हामीले उपभोक्ता समिति गराउँदै गर्दा चाहिँ पोहोरको साल त्यही भनेकै मान्छेहरूलाई चाहिँ यसपालि बसेर हेर्नु न त कस्तो हुन्छ, तपाईँहरूले पनि अनुभव पाउनुहुन्छ, हरेक कुरा जान्न सिक्न पनि पाइन्छ भन्दा चाहिँ अब उहाँहरूले चाहिँ हामी भ्याउँदैन भन्ने कुरा हुन्छ। त्यो धेरै नै हुन्छ, मेरै टोलमा पनि छ होइन। अब मैले मेरो टोलमा म जनप्रतिनिधि हुँदै गर्दाखेरि जस्तै अब मैले सुरुमा मेरो मनमा लागेको कुरा चाहिँ यो चाहिँ हुनुपर्छ है, मैले यति चुनाव जितेँ भने यो चाहिँ गर्छु भन्ने सोच चाहिँ मेरो के थियो भने जस्तै हामी दलितहरूको अब मान्छे मऱ्यो नि होइन, त्यो क्रियापूर्ति बस्ने घर चाहिँ एकदम त्यहाँ थिएन कि होइन, अप्ठ्यारो थियो। अनि पानी परेको बेलामा त्यो पकाएर खाने ठाउँ हुन्थेन, गयो त्यत्तिकै फालेर आउनु पर्थ्यो। अनि त्यसलाई चाहिँ म एकदमै यति चुनाव जितेँ भने यो चाहिँ गर्छु भन्ने उस थियो। मैले सुरु वर्षमा चाहिँ त्यहीँ नै एउटा टरो बनाएर होइन त्यहाँ चाहिँ पकाएर खाने ठाउँ बनाएँ। अनि अर्को वर्ष चाहिँ मेरो टोलमा चाहिँ मैले त्यहाँ चाहिँ एउटा नाला, एउटा अब एक घर एक धारा त आयो होइन, त्यो पानी निकासा गर्ने ठाउँ चाहिँ भएन के। मैले चाहिँ सोचे पनि थिइनँ कि त्यहाँ एउटा नाला बनाएर हुन्छ अथवा पाइप केही लगाएर हुन्छ त्यो पानी चाहिँ निकासा गर्ने ठाउँ छ है भन्ने मलाई लागेको थिएन। तर मैले पोहोरको साल गरेँ त्यो होइन, अझै केही आधी अधुरो छ, त्यसलाई मेरो कार्यकालसम्म पुरा गर्छु भन्ने सोच छ। त्यही हो, अब आफूलाई चाहिँ लागेछ मैले यति गरेँ भन्ने चाहिँ मलाई लागेछ, तर जनताले चाहिँ देख्दैन देख्न त, तर आफूले देखेको र सकेकोसम्म चाहिँ गर्छु भन्ने कोसिस गर्दैछु।
अब आम नागरिकहरूले जनप्रतिनिधिहरूलाई अब भत्ता खाछ हिँडेको छ सरकारी उसमा भन्ने एउटा पनि आउने रहेछ कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यो त एकदमै छ होइन। अब ए यसरी भत्ता खाछ, पालिकाबाट भत्ता दिएछ, तलब दिएछ, खाछ, हिँडेछ भन्ने एकदमै छ त्यो होइन। अब त्यो ठाउँमा चाहिँ आज म बसेको ठाउँमा भोलि उहाँहरू बस्नुभयो भने चाहिँ त्यो बल्ल उहाँहरूले पनि थाहा पाउनुहुन्छ होइन। अब हामीले पनि अब भत्ता भनौँ न, अब पालिकामा मिटिङमा यताउता आएको बापत हामीले त्यही 7,500 पाउँछौँ, त्यसलाई पनि काटेर ओरेर यताउता गर्दा अब वडाको भत्ता गर्दा चाहिँ 10,500 लगभग त्यो हुन्छ होइन। त्यो पनि अब हरेक ठाउँमा हामीले मान्छे मरेको ठाउँ भयो यताउता एउटा कार्यक्रममा जाँदा 1000, 1500, 2000 हाल्दा त्यो हामीले त्यस्तो केही पनि हुँदैन क्या। तर पनि त्यही पैसा पनि अब भनौँ न कुनै बेलामा अब काम गर्दा ओर्दा होस्, मैले अब मलाई चाहिँ त्यस्तो उस लाग्दैन। अब साथीभाइहरूले काम गरेको ठाउँमा केही किनेर भनौँ न एउटा चिसो पानीहरू होइन, चियाहरू केही खुवाउँ भन्ने मलाई चाहिँ लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने यो यति पैसा आहा म यस्तो गर्छु भन्ने सोच चाहिँ मलाई लाग्दैन। यो पैसा चाहिँ बरु सँगै साथीहरू एउटा केही काम गरेर त्यहाँ चाहिँ बसेर एउटा चिया मात्रै खानु पायो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। त्यो चाहिँ एकदमै हुन्छ, पालिकाको तलब भत्ता खाछ बसेछ भन्ने चाहिँ हुन्छ, त्यो नहुने होइन। कतिको मुखबाट सुनिया पनि छ। अब त्यही हो, अब गाली खानकै लागि उठेको हो होइन। अब गाली खाइन्छ, जति गाली खाए जति उ भयो त्यति नै आफू अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो, त्यही हो।
हुन्छ, हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अबको यहाँको 2 वर्ष कार्यकाल पनि सकारात्मक पक्षमा सकारात्मक समाज रूपान्तरणका लागि मानव हितको लागि यहाँले योगदान दिनुहुनेछ भन्दै आजको कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।